नमस्ते everyone, welcome back to Julie's Nepali Kitchen. आजको यो भिडियो म हङकङ जाँदाखेरिको हो र आजको यो भिडियोमा म र मेरो साथी विनोद हामी बिग बुद्ध घुम्न गएको थियौँ। र यो बिग बुद्ध हङकङको लान्ताउ आइल्यान्डको नोङपिङ भन्ने ठाउँमा पर्दछ र यो 1993मा बनेको हो। र यहाँ जानको लागि तपाईँहरू बसबाट पनि जान सक्नुहुन्छ र केबल कारबाट पनि जान सक्नुहुन्छ। ल आउनुहोस् हामीसँगै लान्ताउ आइल्यान्डको बिग बुद्ध घुम्नुहोस्। धन्यवाद।
विनोद, हामी कहाँ लाग्यो भन्यो त?
बिग बुद्ध।
बिग बुद्ध केबल कारमा। दुईजना मात्र हो?
Yes, yeah.
Vinod र म आज हामी बिग बुद्ध जाँदैछौँ केबल कार चढेर।
वेदर चस्मा ल्याउन बिर्सेछु।
पनि दामी छ आज। पारिपट्टि एयरपोर्ट।
ओ रनवे प्लेन उड्न।
ए, यता एयरपोर्ट। यो नयाँ एयरपोर्ट, चेप्लाकक एयरपोर्ट हङकङको। कति ठुलो छ है एयरपोर्ट।
उड्नु केबल कारबाट एयरपोर्ट। रेडी भएछ। चिसो भएर क्या त्यो कुहिरो लाग्छ अरे गर्मी महिनामा।
आइफोनको अहिले यो लेन्स अलि राम्रो बनाएको छ।
बनाएको छ? त्यो आज 15 हो? 15 अल्ट्रा हो?
वहीँसम्म पहिला त यति थिएन कि, अहिले त हेर न, होइन? स्यामसङको त झन् अलिक चन्द्रमै देख्छ भन्छ त, हो?
यो ठ्याक्क बिच बिचमा पर्छ। यो
अझै यो जान अझै छ।
हामी यहाँ कतिचोटि आइसक्यो नि हाइकिङ।
हो?
वहीँ जुमुडे।
ए, त्यहाँबाट हिँड्ने बाटो छ नि, होइन?
यो सबै हो, यही बाटो हो।
ए, हामी अझै आइपुगेको छैन, म त आइपुगेँ।
बिचमा बल्ल यो बिच भएको।
कति छ यहाँ? 570 सी लेभल।
570 मिटर।
अहिले हामी 570 मिटर अब सी लेभल हाफ वे आइसक्यो हामी।
अस्ति एउटा गोरा नि यहाँबाट दौड्यो, हामी बरु हामी उहाँ पुग्दा पुग्दा पुगिसकेको त्यो टक्क मुनि के।
बिग बुद्ध यहाँबाट देखियो। त्यहाँ जाने हामी बिग बुद्ध। त्यो मकाउ जाने ब्रिज।
सानोमा बिरालो त मारेको थिएन यार, निकै हल्लेछ अब त।
यो सब देखिन्छ है भाइ। मुनि पनि देखिन्छ यहाँबाट त्यो बिग बुद्ध।
क्रिस्टलमा छ हामीहरू। नमस्ते सोल्टी। आज काजी र म मात्र।
अब हामी आउनु आइपुग्यो। बिग बुद्ध आउनु लाग्यो हामी। लास्ट स्टेसन आयो। यहाँबाट चट्ट झरेर
मेरो सोल्टी आयो भने पनि ओ तर राज सोल्टीले नि हेर्दैछ।
हिँड्दै
राजु दाई।
राजु दाई।
राजु दाईले।
नमस्ते दाई।
के भन्छ?
ल, अब हामी
भोलि भ्या भने हामी चेङचौ जाने है, चेङचौ या भने यो उसमा ताइहोमा आयो हामी। ल, बिग बुद्ध नोङपिङ भिलेज पनि आयो।
बाई बाई, फेरि जोडौँला।
टिकट देखाउनु पर्छ?
पर्दैन, जाँदा मात्रै पर्छ।
हामी आयौँ थाउजन्ड बिग बुद्धमा। यहाँ फोटोसोटो खिच्ने ठाउँ रहेछ, यस्तो राम्रो। हामी ऊ त्यो माथि चढ्ने अहिले एकछिनमा। विनोदले आज चस्मा लाउनु बिर्सेछ। ल चस्मा लाउनु।
पर्दैन पर्दैन, तिमी ल, तिमी
हँ? एकजनालाई खिच्न लगाऊ न दुईजना।
यता यता यता
यहाँ
अलि नजिक जाऊ, नजिक जाऊ, नजिक नजिक। अँ ओके, ल हो, त्यहाँ बस, अलि जाऊ ल। यो स्टप गऱ्यौँ है।
अब यहाँबाट हामी बिग बुद्धको ठुलो बिग बुद्ध जानलाई इन्ट्रान्स हो यो। यहाँबाट भित्र छिर्छौँ हामी। यहाँबाट भित्र जाने, यहाँबाट सिधा गएपछि माथि बिग बुद्ध जाने। लक, हेल्थ, फोर्चुन, सक्सेस, यसको पनि मिनिङ रहेछ। ल त्यताको फेरि propitiousness, auspiciousness, happiness and peace, सबैको अर्थ रहेछ। यहाँबाट हामी जाने। विनोद अगाडि अगाडि छ। यहाँ हो भिक्षुहरू, लुम्बिनी गयो जस्तो लाग्यो भिक्षुहरू देखेको त। ल बिग बुद्धको नजिक नजिक आउन लागिसक्यौँ हामी। So one of the most visiting place हो यो हङकङको। केबल कार चढेर आउनुपर्छ। यहाँ आएपछि कति आनन्द आउँछ। ल हेर्नुहोस् सबैजनाले है। विनोद र म बिग बुद्ध चढ्दैछौँ यताबाट। यहाँ आज 7 वर्षपछि हङकङ आएको, बिग बुद्ध पनि चढ्ने मौका पाइयो। यहाँबाट हामी माथि जाने हो, त्यहाँ गएर बिग बुद्धको दर्शन गरेर फेरि 6 बजे केबल कार बन्द हुन्छ, त्यही भएर छिटो केबल कार भेट्ने गरेर हामी फर्किने हो। वेदर पनि एकदम राम्रो छ आज। बुद्ध पनि कस्तो मजाले देखिरहेको छ बुद्ध पछाडि।
कस्तो राम्रो बनाएको छ यस्तो थियो नि।
मन शान्त हुन्छ है आयो भने।
सिँढीहरू पनि बनाएको छ, धेरै राम्रो बनाएको।
तिमी पनि आएको थिएनौ क्या यहाँ?
यो कोभिड पछि आएको थिएन कि म।
ए ल, विनोद पनि आएको थिएन रहेछ, धेरै भयो।
यस्तो बनाएको छ यार, के राम्रो बनाएको छ यार
म पनि 7 वर्षपछि आएको।
यहाँ पनि सिँढी थियो,
काठमाडौँको स्वयम्भू चढे जस्तै, काठमाडौँको स्वयम्भू चढे जस्तै भएछ अहिले। माथि यहाँ सिँढीहरू राम्रो राम्रो बनाएको छ, चढ्न पनि सजिलो बनाएको छ। ए माथि थाक्दो रहेछ अहिले त, थाक्दो रहेछ। पहिला मजाले चढिन्थ्यो।
नजिक नजिक आउँछ। अनि बुद्धको मूर्ति पनि नजिक नजिक देखेको।
विनोद लाइभ गर्दैछ त्यहाँ। आफै आयो माथि सिँढीमा, तल यस्तो देखेछ। ल ल ल, हामी आइपुग्यौँ बिग बुद्ध।
अब यहाँ फेरि यहाँ दामी आउँछ। ल बस्ने कहिले पनि हामी राईबाट पनि बस्नु
ल हामी आइपुग्यौँ। त्यहाँ मुनिबाट चढेर हामी यहाँ आइपुग्यौँ बिग बुद्धको, बुद्ध भगवानको मुनि, बुद्ध भगवानको चरणमा आइपुग्यौँ। अब यताबाट घुम्दै घुम्दै, यताबाट हिँड्दै हिँड्दै अब एक चक्कर लगाउने। कस्तो आनन्द आउने यहाँ आएर है। चढ्दा थाके पनि यहाँ आएपछि आनन्द आउने क्या। यही हो यहाँ आउनेको मेन उद्देश्य।
पुरा रमाइलो गरिन्छ नि त।
पहिला हामी आउँदै होला यहाँ माथि कोइन्स फालेर त्यहाँ जसले अड्काउँछ त्यसको विस पुरा हुन्छ भन्थ्यो होइन।
विस पुरा हुन्छ भन्थ्यो आजकल चाहिँ।
अहिले चाहिँ यहाँ नदिँदो रहेछ, बी रेस्पेक्टफुल do not त्यसको पैसा फाल्न नदिँदो रहेछ आजकल।
टक्क touch point
त्यहाँ
राम्रो छ, त्यो फोटो राम्रो आउँछ।
पैसा फालेर ऊ त्यहाँ टक्क त्यहाँ अड्काउनु पर्थ्यो क्या, जसले अड्काउँथ्यो त्यसको विस पुरा हुन्छ भन्थ्यो क्या। है यस्तो राम्रो ठाउँ छ, यति आनन्द आउँछ यहाँ आइपुगेपछि। यहाँ बुद्ध भगवान् छेउछेउमा आनन्दले घुम्दै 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 अब एक चक्कर लगाउने उता, अनि त्यसपछि 6 बजेको केबल कार भेट्ने गरेर जानुपर्छ फेरि। यो बुद्ध भगवान्को पछाडिको भाग है, यो पछाडिबाट यसो
हामी त्यो डाँडा चारखुट्टा टेक्ने भनेको
अहिले विनोदहरू गएको रहेछ। यो टप माथिको हङकङको सबभन्दा हाइएस्ट पिक रे।
हङकङकै
हिँडेर कति 4 घन्टा
बढी लाग्यो, बढी भयो।
यो, अनि उ त्यो पनि हाइएस्ट।
होइन, सबै प्रायः सबै गइसक्यो।
हामी एक चक्कर लगाएर आयौँ, त्यहाँबाट पनि ठ्याक्कै एक चक्कर लगायो। यहाँनिर हामी विनोदले प्रे गर्दैछ यहाँ। अब हामी थाउजन्ड बुद्ध हेरेर विनोद र म अब तल जान्छौँ। अब हामी झर्दैछौँ तल भ्याएर।
भ्यायो
अब ऊ त्यो त्यहाँको टेम्पल जाने, ऊ त्यो ठुलो टेम्पल जाने।
गुम्बा।
घुम्न जाने भ्याइन्छ होला है 6 बजीभित्र त।
जाँदै भयो, 5 बजी छ।
6 बजेको केबल कार छ,
धुप किन धुप बाल्नुपर्छ, विस पुरा हुन्छ।
Давай сделаем селфи тоже.
यसमा जाने। हामी तल जाँदै हो। धुप बालेर भगवान्को नाममा धुप सल्काउनै पऱ्यो यहाँ आएपछि।
काजीले धुप बाल्दैछ परिवारको सुख शान्तिको लागि। मेरो दोस्तको सबै मनोकामना पुरा होस्। अलिक अलिक हटा।
खास प्लानै थिएन आउने है हामी, तर घुम्दा घुम्दै यता आइयो।
प्लान भएन भने यस्तो मजा आउँछ।
तर रमाइलो भयो, आनन्द आयो, शान्त मन शान्ति भयो। ट्याक्क बिग बुद्ध पनि हेरियो आज विनोद र म। फेरि भोलि
चौका
चौक जाने होइन जान्छ। त्यसपछि अब फेरि भेट्नु घुम्नु पाइन्छ पाइन्न है, फेरि म शनिबार गइहाल्छु।
शुक्रबार टाइम निकाल न, साँझ साँझ डिनर खाऊँ न नि।
शुक्रबार हामी फर्किँदै हो अब। अब हामी बिग बुद्ध घुमेर
के भोलि नास्ता नखाइकन आऊ है।
फर्किँदै हो। यहाँबाट फेरि केबल कार चढेर टुङचुङ जाने। अब यहाँबाट आउँदैछ, जाँदै पनि छ। Big Buddha, bye bye Big Buddha, see you next time. अब हामी यो लाइन लाग्नु पर्दैन, हामी स्पेसल टिकट छ, यिनीहरूको स्पेसल टिकटले अब यताबाट लाइन नलागिकन सट्ट जाने।